तत्काल प्राप्त प्रमाणबाट कसुरदार होइन भन्न सकिने विश्वास गर्ने मनासिब आधार नभएमा अदालतले धरौट माग्ने, थुनामा राख्ने कुरा गर्छ। तपाईँले बार बार धरौट राख्छु भन्नुभएको छ नि, तपाईँ कसुरदार हो रहेछ नि, नभए किन धरौट राख्ने? म धरौटी पनि राख्दिनँ, म जेलमा पनि बस्दिनँ, मैले कसुर गरेको छैन भन्न सक्नुभयो। तर प्रश्न के हो भने सरकार असंवैधानिक चाहिँ भयो।
भोलि नै सरकार ढल्न सक्ने भन्नाले त्यो रिट जारी भयो भने भोलि नै सरकार ढल्ने अवस्था आउन सक्छ।
भोलि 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 नै। तर अहिले अब त तपाईँले विश्वासको प्रस्ताव पनि राख्न पाउनुहुन्न भने कुरै बुझ्दैनन् साथीभाइहरूले।
ए भन्नाले यो सरकारको हैसियत के हो त अहिले हामीले बुझ्दाखेरि कानुनी रूपमा?
हो, यो कानुनी रूपमा यो गैर कानुनी असंवैधानिक सरकार।
विघटनको हैसियत
यो होइन, यो अन्तरिम सरकार पनि भएन। अन्तरिम सरकारको पनि व्यवस्था छ संविधानमा, कामचलाउ सरकारको पनि व्यवस्था छ संविधानमा, अल्पमतको पनि छ, बहुमतको पनि छ, दुई वा दुईभन्दा बढी दलले बनाउने सरकार पनि छ, सबैभन्दा ठुलो दलले बनाउने सरकार पनि छ।
हो,
यी सबै संवैधानिक व्यवस्थाभित्रको यो सरकारै होइन।
भनेपछि नैतिक हैसियत गुमायो सरकारमा बसिरहने यो सरकार, नैतिक कानुनी सबै
नैतिक, राजनीतिक, संवैधानिक सम्पूर्ण रूपले यो सरकारको कुनै पनि औचित्य कानुनी रूपले, मलाई लाग्छ राजनीतिक रूपले स्थापितै छैन। अब सरकार संवैधानिक रूपले चाहिँ कहाँ बाँकी छ र ढल्नु भने?
ए काम चलाउ हैसियतमा पुगिसके अवस्था।
काम चलाउ पनि कसले भनेर भने यो सरकारको हैसियत के हो मलाई भन्नु न।
ए ए वैध
कारण त तपाईँले 30 दिनभित्र विश्वासको मत नलिएपछि तपाईँको प्रतिनिधि सभामा विश्वास छ, बहुमत छ भनेर कसरी पत्यार गर्ने?
हो
हिजो तपाईँ सरकारमा जाँदाखेरि चाहिँ 100को 2 बमोजिम तपाईँले 100को 2 बमोजिम तपाईँले विश्वासको मत हासिल गर्नुभयो पुष्पकमल दाहालजीलाई विस्थापित गर्दा भने अब तपाईँको सरकारबाट जुन जुन राजनीतिक दलहरूले विश्वासको मत फिर्ता लिए, मेरो बहुमत प्राप्त नै छ, मलाई संसदको विश्वास कायमै छ भनेर तपाईँले कहाँ देखाउनुहुन्छ?
हो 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 स्पष्ट बहुमत छ। हो
सभामुखलाई पत्र लेखेर र सभामुखलाई पत्र नलेखेर सरकारको विश्वास र अविश्वासको संविधानको धारा 102 को व्यवस्थालाई तपाईँले तलमाथि गर्न सक्नुहुन्न।
त्यो कुर्सी व्यवस्था नगरेको कुराहरू आइरहेको छ क्या अहिले त,
हो, यसैले गर्दा अब कुर्सी व्यवस्थापन नगरेको कुरा आफ्नो ठाउँमा होला, आफ्नो एकैछिन हामी कुरा गरौँला, आफ्नो ठाउँमा होला।
प्राविधिक कुरा हो त्यो।
मैले चाहिँ यसमा एक लाइन अर्को कुरा के जोड्न खोजेको भने अहिले भूमि सम्बन्धी विधेयक किन पास भएको छैन? जसपाको कारणले।
गौर हत्याकाण्डको विषय आयो फेरि अहिले।